त्यो वुलन स्वेटरको बारेमा के भन्ने?
नेपाली फिल्मप्रति गर्व गर्दै निर्देशक एरिक भ्यालीले गरे उनको स्वेटरको प्रशंसा। प्रसिद्ध फ्रेन्च फोटोग्राफर तथा निर्देशक एरिक भ्यालीले हालै नेपाल भ्रमणका क्रममा हेरेको नेपाली फिल्म उनको स्वेटरप्रति विशेष प्रतिक्रिया दिएका छन्। उनले यो फिल्मलाई नेपाली समाज र सांस्कृतिक संवेदनशील र सशक्त प्रस्तुतिका रूपमा व्याख्या गरेका छन्। एरिक भ्यालीले भने, म नेपाली फिल्मको प्रगति हेरेर अत्यन्तै खुसी छु। मैले भर्खरै हेरेको फिल्म उनको स्वेटरले परिवारको भित्री भावनासँगै संस्कृतिको कथा सुन्दर रूपमा भन्ने प्रयास गरेको छ। मैले धेरै नेपाली फिल्मका स्क्रिप्टमा कमजोरी देख्ने गरेको थिएँ, तर यस फिल्ममा त्यो पाइनँ। यो निकै संवेदनशील र सुन्दर तरिकाले लेखिएको फिल्म हो। यसमा दृश्याङ्कदेखि कलाकारसम्मको अभिनय सबै पक्ष प्रशंसनीय छ। भ्यालीले उनको स्वेटर जस्ता फिल्म मार्फत नेपाली फिल्म अब नयाँ दृष्टिकोण र गहिरो विषयवस्तुमा प्रवेश गरिरहेको बताएका छन्। उनले भनेका छन्, नेपालका नयाँ फिल्म मेकरहरूले अबको नेपाली फिल्मका प्रमुख आशा हुन्। उनको स्वेटर जस्तै फिल्मले यही सम्भावनालाई पुष्टि गर्छ। एरिक भ्याली एकजना यस्ता विदेशी स्रष्टा हुन् जसले नेपाललाई आफ्नो दोस्रो घर जस्तै मानेका छन्। 18 वर्षको उमेरमा अफगानिस्तान भ्रमणका क्रममा भिसा सकिएपछि भारत हुँदै नेपाल आएका उनी नेपालका अरुण, तमोर, डोल्पा, बझाङ र बाजुरा जस्ता दुर्गम क्षेत्रको गहिरो अध्ययनमा लागे। नेपाली भाषा सिक्दै उनले यहाँको जीवनशैली, स्थानीय परम्परा र सांस्कृतिक विविधतालाई बुझ्ने प्रयास गरे। उनको चर्चित फिल्म क्याराभान 1999ले नेपालको डोल्पा क्षेत्रको जीवनशैली, प्राकृतिक सङ्घर्ष र सांस्कृतिक सम्पदालाई अन्तर्राष्ट्रिय स्तरमा प्रस्तुति गरेको थियो। उक्त चलचित्रले ओस्करको 72औं संस्करणमा समेत मनोनयन प्राप्त गरेको थियो। भ्यालीको दृष्टिकोणमा नेपाल केवल प्राकृतिक सौन्दर्यको भूमि होइन, सांस्कृतिक गहिराईले भरिएको समाज पनि हो।